मेरो नाम चाहिँ नि होम बहादुर बोगटी। मेरो चाहिँ त्रिशुली मिनरल वाटर र बेभरेज प्रणाली अहिले सञ्चालन गरिरहेको र अहिले फेरि चाहिँ नि मेरो बाबुकोले चाहिँ काम गर्छु भन्ने कुरा गर्यो। अनि ल अब के गर्ने भने ल ठिकै छ। त्यसो भएदेखि अब यो घरेलु चाहिँ नि एउटा उद्योग खोलौँ त भनेर यो तोरी मिल राखिएको छ। अहिले चाहिँ यो तोरी मिल सञ्चालन गरिरहेको छ। प्योर तोरीको तेल हो, यो चाहिँ चितुङबाट ल्याएको। अलिअलि अब आफ्नो पनि खेती त हुन्छ, अब अलिअलि किनेर पनि ल्याइएको छ। हल्का चाहिँ नि यहीँ स्थानीय उपभोक्तालाई मात्रै टार्गेट गरेर चाहिँ राखेँ मैले। बजारमा त्यो ठुलो स्केलमा बेच्ने हिसाबले चाहिँ राखेँ। अब यो चाहिँ नि म कहाँ चाहिँ नि खास गरी अर्ग्यानिक पनि मैले बेच्छु। मैले मिल पनि आफैले राखेको छु, राइस मिल यसैमै बिल्डिङ एक घरमा छ।
के के पाइन्छ?
यहाँ चाहिँ नि तपाईँको खाद्यान्न सबै कुरो, खाद्यान्नमा चाहिँ सबै कुरो पिठोदेखि लिएर गएर चामल, अब दालहरू, गेडागुडी सबै कुराहरू पाइन्छ। अब केही बजारका पनि ल्याएर बेचेको छु भने केही चाहिँ अर्ग्यानिक बेच्छु।
अर्ग्यानिक भन्नाले यहाँ कस्ता लोकल गेडागुडीहरू अहिले हामीले
अब जस्तो कि राजमा, लोकल चाहिँ राजमा ल्याएर बेचिरहेको छु मैले, लोकल बोडी बेचिरहेको छु, केराउ लोकलै ल्याएर बेचिरहेको छु, चना चाहिँ नि मैले लोकल होइन यो, अनि दाल लोकल पनि छ मसँग, मास लोकल हो, भोटमास लोकल हो। अब त्यसमै लिएर गएर मैले चाहिँ यहाँ गहुँ, यो चाहिँ गहुँ चाहिँ नि यो आफ्नै चाहिँ नि खेतीको उत्पादन हो, यो आफ्नै खेतीको उत्पादन मैले गहुँ पनि बेचिरहेको छु यहाँ। अब मकैहरू भयो, कोदोहरू भयो, यिनीहरू सबै बेचिरहेको छु र मैले यी सुविधा पनि मैले दिइरहेको छु। अब यो बिक्री यहाँबाट चाहिँ गरिरहेको छु।
अहिले तपाईँ कहाँ यहाँ चाहिँ के के पाइन्छ आम उपभोक्तालाई चाहिँ तपाईँ कहाँ अहिले गर्नुभयो व्यवसायमा चाहिँ?
अहिले म कहाँ चाहिँ खाद्यान्न सबै कुराहरू, यो बिस्कुट चाउचाउ बाहेक अरू खाद्यान्न चाहिँ नि अब मसलाहरू, अब अरू सबै कुराहरू खाद्यान्न चाहिँ सबै पाइन्छ, तेलदेखि लिएर गएर अब चामल, चिनी।
अनि तपाईँको अब यो खाद्यान्न व्यवसाय बजारको यत्रो प्रतिस्पर्धाको भिडमा तपाईँ कहाँ यो खाद्यान्नको छुट्टै विशेषता के छ त?
होइन, यो चाहिँ मैले चाहिँ के भन्दा पहिला पनि म होलसेल गरेको हो र अहिले पनि होलसेल चाहिँ नि मैले राखेको हो। यो मैले चाहिँ पारिश्रम आफ्नो उठ्ने मात्रै, मैले चाहिँ मुनाफा बढी कमाउने उद्देश्य भन्दा मैले पारिश्रम पनि उठ्ने र जनताले पनि सुपथ खान पाउन् भनेर मैले एउटा सुपथ मूल्य पसल जस्तो चाहिँ नि मैले चाहिँ राखेको छु। जस्तो मैले चिनी चाहिँ नि हजुरको मैले 105मा अहिले मैले चिनी बेचिरहेको छु।
भनेपछि तपाईँको होलसेल पसल हो।
हजुर, अब तपाईँको बोरा लाँदाखेरि चाहिँ त्यसमा अझ 1-2 रुपियाँ कमै हुन्छ।
अब के भन्न चाहनुहुन्छ?
अब त्यही हो, सबै चाहिँ नि ग्राहकहरूले चाहिँ माया गरिदिनुहोस्। आजसम्म सबै चाहिँ नि जनप्रिय साथीहरूले अब ग्राहकहरूले माया गरेर म आज यो ठाउँमा आइपुगेको हो र हिजो पनि मैले चलाइराखेको थिएँ र अहिले पनि मैले चाहिँ फेरि सुरुवात गरेको छु। पुरानै काममा चाहिँ निरन्तरता दिने हिसाबले मैले काम गरिरहेको छु, अहिले गर्न लागिरहेको छु।